नमस्ते, welcome back to my channel. अनि हजुरहरू सबैजना सन्चो सुबिस्ता हुनुहुन्छ होला भन्ने आशाको साथ फेरि पनि नयाँ दिनको साथमा नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। र मैले चाहिँ आज यो ट्यारेसको नर्सरीबाट चाहिँ मैले भ्लग स्टार्ट गरिसकेको छु। र आज चाहिँ हाम्रो स्टाफहरू सबैजना यहीँ आउनु भएको छ घरको नर्सरीमा। र आजको काम चाहिँ के हो भन्दाखेरि चाहिँ साथीहरू, यहाँ जुन चाहिँ अस्तिको भिडियोतिर मैले हजुरहरूलाई देखाएको थिएँ, यो ट्यारेसमा भक्कु भएको त्यो झमझम परेको मन्स्टेरा, त्यो मन्स्टेरालाई चाहिँ आज चाहिँ फ्र्याक्सन गरेर चाहिँ रोप्ने काम गर्नुहुँदैछ। अनि कसरी फ्र्याक्सन गर्नुहुँदैछ, कसले फ्र्याक्सन गर्नुहुँदैछ, त्यो म तपाईँहरूलाई देखाउनेछु। आउनुहोस् हेर्नु। यहाँ चाहिँ हुँदैछ मन्स्टेराको काम। मन्स्टेरा चाहिँ फ्र्याक्सन गरिसकेको छ, गरिसकेको छ होइन, गर्नु चाहिँ हुँदै रहेछ यहाँ सरले एकदमै।
अब गाईलाई घाँस, गाईलाई घाँस। तल चारवटा गाई छ तल।
चारवटा गाई?
चारवटा गाई, गाई पनि देखाइदिनु अहिले।
यहाँ चाहिँ अब यो चाहिँ रोप्ने हो ल साथीहरू। मोन्स्टेरा एल्बो हो यो। मोन्स्टेरा एल्बो हो यो चाहिँ। अब यहाँ यो चाहिँ घाँस, गाईलाई घाँस अरे। अब कतिवटा गाई छ अरे? चारवटा गाई। के के भन्छ भन्छ हौ साथीहरू, गाह्रो छ हौ जिन्दगी। अनि अलिकति यहाँ हेरिहाल्नुहोस्, क्याक्टस फुलेको, क्याक्टस फुलेको चाहिँ म देखाउँछु तपाईँहरूलाई ल। कस्तो दामी चाहिँ भएको छ क्याक्टस फुलेर। क्याक्टस फुलेर फुली पनि सकेछ कति त। यहाँ पनि यसले पनि झिलिली भइसकेको छ फुलिदिएर। अब म जाने दोकान उठाउँ, अब भ्याउँदिनँ म। यहाँ कस्तो टाइम मिलाएर म एउटा भिडियो बनाउनु आएको, मेरो काम कम्ती छैन, दोकान लथालिङ भइरहेछ। ए, हँ? कुन चाहिँ हो हाफ मुन? त्यो चाहिँ आधी आधी सेतो हुन्छ नि त है। खै हेरौँ हाफ मुन। यो चाहिँ हाफ मुन अरे साथीहरू, क्या दामी देखेको है। अब तल जाउँ ल, कता कता रोप्दै रहेछ हेरौँ यहाँ चाहिँ। र यसलाई चाहिँ फ्र्याक्सन भन्दैन अरे, के भन्छ अरे? छुट्याउने काम गर्नु हुँदैछ यहाँ त, छुट्याउने काम गर्नु हुँदैछ।
Cutting, note cutting.
Note cutting गर्नु हुँदो रहेछ यसरी। कति जस्तो छुट्याइसक्नुभयो बिहानदेखि? आज त मैले ढिलो भिडियो बनाएँ।
भयो, गर्नुपर्छ हौ बुढी तल गएर।
हजुर, अलिक मजाले बोल्नु नि।
तल गएर गर्नुपर्छ है।
समझ में आया। ल साथीहरू, यहाँ यसरी काट्नु हुँदो रहेछ हो। लु, अब चाहिँ हामी तल गइहालौँ है। गएको ल, बाई।
बाई बाई बाई।
बोक्नु नि तपाईँ पनि त्यो जाउँ सँगै।
कहाँ म यहाँ?
बोक्नु नि यत्रो रास। यत्रो भइसकिसक्यो।
भइसकिसक्यो, काट्नु पऱ्यो नि त बुढी। कसरी मरिगएछ।
पैसा पछि हो।
पैसा पसेको टोन अलग्गै चिन्छु नि म फेरि।
तिम्रो त्यस्तो बच्चा, मेरो यस्तो बच्चा, तिम्रो पैसा पस्दा त्यस्तो बच्चा, मेरो मेचो आउँदा यस्तो बच्चा, कहाँ हुन्छ?
मेरो कहाँ पैसा पस्छ हौ, पस्दैन नि।
दोकानको पैसा पस्दैन त्यहाँ सिकाउँ।
ल गएँ ल, बाई। अब चाहिँ हामी जाँदैछौँ तल। ल साथीहरू, कहाँ रोप्नु हुँदैछ म तपाईँहरूलाई देखाउँछु ल। यहाँ चाहिँ खतरा छ है बाटो चाहिँ, बाटो हेर्नु। ओ my God, हमारा यहाँ का रास्ता तो खतरनाक है साथीहरू। ल हेरिहाल्नुहोस् यहाँबाट। म भोलि छुट्टै अर्को भिडियो लिएर आउँ भनेको थिएँ कि। यहाँ क्यालेडियम कति बेसी भएको छ, क्यालेडियम यत्रो भएको छ हो। अब तल गएर भेटौँ ल। कहाँ चाहिँ रोप्नु हुँदैछ साथीहरू? हेर्नुहोस् त, आजको वेदर एकदम शीतल शीतल छ, घाम पनि लागेको छैन हो। कहाँ चाहिँ काम गर्नु हुँदै रहेछ त लुकेर सबैजना? फ्यापुलो। ए मलाई कल आएको थियो नि त। ए
आँखा चारटा भन्नु हुनु पनि
चारवटा आँखाले पो काम नगरेको रहेछ त।
नगरेको।
अघि बिहानको रोपेर कहाँ राख्यो यो मन्स्टेरा? ए यहाँनिर चाहिँ यस्तो मल छ, यो चाहिँ बलुवा हालेको रहेछ, लिफ मल हालेको रहेछ,
उपरबाट।
पुरानो माटो।
अनि पुरानो माटो हालेको रहेछ है। मन्स्टेरालाई चाहिँ यहाँ हेर्नु मल कति बनाएको छ। अब अघि रोपेको चाहिँ कहाँ राखेको रहेछ त, हेर्नु ल। ओ लु यत्रो बेसी रोपिसकेछ अन्त आमा। ए यहाँ हेर्नुहोस्, यस्तो बेसी भइसकेछ अन्त। म पो ढिलो आएछु त हौ है। ए त्यहाँ पनि छ, यहाँ पनि छ मन्स्टेरा एल्बो। कस्तो दामी, कस्तो दामी।
मालिकले दामी भन्दैछ।
अब आफैले दामी त भन्नुपर्छ त, मालिकनीले दामी भनेन भने त अरूले कहाँ मन पराउँछ त अन्त, होइन? के नराम्रो हो भन्नु, दामी नै छ नि त हौ, दामी नै छ। यो पनि कस्तो दामी भएछ। एमआर लिलिजहरू यहाँ छ हो हाम्रो। माथि को जान्छ ल्याउनु? कार दाजुले ल्याइदिनुहुन्छ? ए छुट्याइदिनु हुँदैछ, छुट्याइदिनु हुँदैछ है। कस्तो दामी हरियो भएछ हौ यो त आमा, टिलिक्कै परेको पत्ता।
ऊ त्यो पुरानो पट हो जसको हेर्नु छ कसलाई लगिरहेको छ।
दसको
त्यसो पनि भएन।
दाजुले यस्तो अरे कि माथि काट्दै थियो नि त के, अन्त यो चाहिँ घाँस अरे हो त्यो, गाई चाहिँ चारजना छ अरे, गाईलाई घाँस काटेको अरे।
गुम्बा जानुहुँदैछ?
अँ हिजो गएँ त, आज चाहिँ दोकानमा बसेको कि।
ए गुम्बा जानु भएन।
अँ भोलि जान्छु अब फेरि, आज अरूकै ड्युटी छ नि त।
भिडियो त दामी बनाउनु भएको रहेछ
ए ए पैसा छैन भन्ने,
दिदीसँग क्या पैसा छैन।
अरू त्यो उयो खाएको चाहिँ साह्रै मनपऱ्यो ढेँडो।
एक्टिङ त आँसुले आँसु त नेपाली पिक्चरतिर गयो भने हुन्छ हौ, दिदी भएको क्या साँच्चै त कस्तो होइन, एक्टिङ पनि ठिक ठिक गर्नुहुन्छ नि त हो।
ढेँडो खाएको।
त्यो उयो छ नि के अरे
ढेँडो खाएको चाहिँ
ढेँडो खाएको चाहिँ है।
आँसु र आँसुको दिदी क्या हाँसो एउटै रहेछ।
दाजुको राइटी हेर।
दिदी चाहिँ अलिक मोटो, हजुर बोली अलिक मोटो होइन, अलिक मोटी रहेछ।
म जस्तो बोलीहरू पनि म जस्तो छ नि।
हाँस्दा होइन जिउ अनुहारहरू चाहिँ हाँस्दा सेम देख्दछ दुईजनाले फेरि एउटै।
मान्छे चाहिँ मोटो, बोली चाहिँ सेम छ। ल है साथीहरू, यहाँ मेरो चाहिँ फेसबुकको रिल्सको तारिफ हुँदैछ है। तपाईँहरूलाई पनि मेरो रिल्सहरू, मेरो भिडियोहरू हेर्नु मन छ भने चाहिँ फेसबुकमा गएर यसो हेर्नु होला, मिरा तामाङ सर्च गरेर है। मेरो स्टाफहरूले चाहिँ हेर्नुहुन्छ नि त मेरो भिडियो कि, अनि पुरा मन पराउनुहुन्छ नि त। कसरी बोकेको गाईलाई घाँस?
घोप्टो पारेर। आयो, लु हालिदिनु गाईलाई घाँस।
छोड त बहिनी।
त्यो हाम्रो चाहिँ गाई हो।
गाई हो भन्छ।
नछानी खानु।
नछानी खानु अरे। कुन गाई नर्खटे छ?
खान्दै खान्छ घाँस। नखटै छ नि। मलाई हामीलाई दिइहाल्छ तर लामो लाग्छ नि है। गाईलाई।
ल त, अब म गएको ल। ओके, बाई बाई सबैजनालाई।
Bye bye.
राम्रोसँग रोप्नु। हवस् त साथीहरू, यस्तै छ आजको काम, हजुरहरूलाई मैले देखाएँ है। र अब फेरि अर्को भिडियोमा भेटौँला। यो मोन्स्टेरा रोपेको छुट्टाको कस्तो हुनेछ, सक्सेस हुन्छ हुँदैन, म तपाईँहरूलाई भिडियो मार्फत देखाइ नै रहनेछु। अनि मेरो भिडियोलाई हेरिदिनु होला, माया गरिदिनु होला। आशा छ हजुरहरूलाई मेरो भिडियो मनपर्नेछ। अनि आजको भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु। Bye bye, thank you so much for watching. एकछिन लाइक कमेन्ट गरेर जानु है त। बाई।